हामी इम्पेरेटिभ सेन्टेन्सेसहरूको प्यासिभ भोइस बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामी अफेन कन्फ्युज भएर आउँछौँ, अर्डर के हो, कमान्ड के हो, इन्स्ट्रक्सन के हो, एडभाइस के हो र रिक्वेस्ट के हो भन्ने कुराहरूमा हामी सधैँ कन्फ्युज भएर आउँछौँ। त्यसकारण हामी चाहिँ पहिले बुझौँ इम्पेरेटिभ सेन्टेन्स भनेको के हो त। इम्पेरेटिभ सेन्टेन्स भनेको एक अर्कालाई दिने अर्डर, एक अर्कालाई दिने कमान्ड, एक अर्कालाई दिने एडभाइस, एक अर्कालाई दिने इन्स्ट्रक्सन र एक अर्कालाई रिक्वेस्ट गर्ने गतिविधिलाई, एक्टिभिटिजलाई हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ, जसमा हामी अफेन कन्फ्युज भएर आउँछौँ। सुन्ने चलन छ हाम्रो, बोल्ने चलन छ हाम्रो कि इम्पेरेटिभ सेन्टेन्स बिना सब्जेक्टको स्टार्ट हुन्छ। No, this is the wrong concept. An imperative sentence always starts with a subject. तर हाम्रो इम्पेरेटिभ सेन्टेन्स जहिले पनि सब्जेक्टबाट स्टार्ट भएको हुन्छ, तर त्यहाँ सब्जेक्ट हुँदैन, that is hidden. त्यो चाहिँ लुकेको हुन्छ क्या, हामी आफै बुझ्नुपर्छ। जस्तै हामी कसैलाई भन्छौँ नि bring a glass of water भन्नाले हामी कसलाई भनिरहेको हुन्छौँ त? हाम्रो जुन अगाडिको जुन मान्छे हुन्छ नि, वा स्टुडेन्ट हुन्छ नि, वा व्यक्ति हुन्छ नि, त्यसलाई चाहिँ हामीले भनिरहेको हुन्छौँ क्या। त्यसकारण चाहिँ के भन्नुपर्छ भने नि हाम्रो इम्पेरेटिभ सेन्टेन्समा हामी भन्छौँ that starts without a subject. No, this is the wrong concept. An imperative sentence starts with a subject, तर सब्जेक्ट त्यहाँनिर हिडेन भएको हुन्छ। जस्तै हामी भन्छौँ नि bring a glass of water भन्नाले you bring a glass of water हो क्या। हामी भन्छौँ rub the white board, rub the white board हामी भनिरहेको हुन्छौँ भन्नाले you rub the white board भयो है। हामी भन्छौँ क्लिन the room भनेको हामी जुन अर्डर, जुन कमान्ड गरिरहेको हुन्छौँ नि, दिइरहेको हुन्छौँ नि, त्यो चाहिँ you clean the room भयो क्या। Rub the white board, you rub the white भयो क्या। हामी विन्डो भन्छ क्लोज the window भन्छौँ नि हामी विद्यार्थीलाई, क्लोज the window भन्नाले हामी विद्यार्थीलाई के भनिरहेको हुन्छौँ? You close the window क्या। भनेको जुन हाम्रो इन फ्रन्टमा अगाडिमा जुन मान्छे हुन्छ, व्यक्ति हुन्छ, त्यसलाई नै हामीले भनिरहेको हुन्छौँ। त्यसकारण चाहिँ युनेरी त्यहाँनिर के छ त? यु चाहिँ हिडेन छ, बुझौँ, यु त्यहाँनिर हिडेन छ। यसको फुल सेन्टेन्स हुन्छ, कम्प्लिट सेन्टेन्स हुन्छ, you open the door, you close the door, you bring a glass of water, you rub the white board भन्ने सेन्टेन्सेसहरू हामी बोलिरहेको हुन्छौँ। तर ती सेन्टेन्सेसहरूलाई हामी सर्टकटमा बोल्दाखेरि युलाई हामी प्रयोग गरिरहेको हुँदैनौँ। सो युनेरी यु त्यहाँ के छ त? ती इम्पेरेटिभ सेन्टेन्सेसहरूमा के छ त? You is hidden भन्नाले युलाई चाहिँ के गरिएको छ त? हामी लुकाएका छौँ र यो यु भनेको लुकिएको हुन्छ, हामी बुझौँ। अब हामी जहिले पनि डिबेट गरिरहेको हुन्छौँ कमान्ड र अर्डर के हो त। कमान्ड भनेको हामी कसैलाई कमान्ड दिन्छौँ नि, जस्तै हामी स्कुलको एसेम्ब्लीमा हामी विद्यार्थीलाई भन्छौँ नि take your hands off, take your hands down, close your eyes, bow down your head भन्ने सेन्टेन्सेसहरू हामी बोलिरहेको हुन्छौँ ड्युरिङ एसेम्ब्ली है। भनेको यो के हो त? यी सेन्टेन्सेसहरू के हुन् त? कमान्ड हुन् कि अर्डर हुन्? अब अर्डर भनेको के हुन्छ भने नि, खास गरेर अर्डर भन्नाले हाम्रो जुन गभर्मेन्ट जुन हुन्छ नि, गभर्मेन्टले अर्डर दिने हो क्या। हामी जस्तो मान्छेलाई वा तपाईँ जस्तो मान्छेलाई हामीले अर्डर दिएर हुँदैन नि त, त्यो त रङ हो नि त। तपाईँले हामीलाई अर्डर दिनुहुन्छ वा हामीले तपाईँलाई अर्डर दिने, यो चाहिँ होइन नि। गभर्मेन्टले अर्डर दिने हो, गभर्मेन्टले, सरकारले अर्डर दिन्छ।
होइन? तपाईँले जस्तो आर्मी भयो, it's an order, हामी अफेन सुनिरहेको हुन्छौँ नि मुभिजमा वा कतै सुनिरहेको हुन्छौँ, it's an order, you have to go from here भन्छ। It's an order भनेको उहाँहरूले चाहिँ अर्डर दिने हो क्या, हामीले चाहिँ अर्डर दिने होइन नि है, हामीले अर्डर दिने होइन। अफिसियल काममा उहाँले चाहिँ अर्डर दिने हो। जस्तै फर्म विद्यार्थीले डिले गरेर आउँछ, टाइममा गर्दैनन्, त्यसपछि त्यति बेला चाहिँ जुन हुन्छ अफिसको जुन मान्छे हुन्छ ती विद्यार्थीहरूलाई, ती व्यक्तिहरूलाई के भन्छ, submit the form on time, that's an order. त्यो भयो एउटा अर्डर भयो है। अब विद्यार्थीले होमवर्कै गर्दैन, अफेन पनिसमेन्ट पाएर आउँछ, त्यति बेला चाहिँ हामी ती विद्यार्थीहरूलाई टिचरले पनि फेरि अर्डर दिन्छ नि, टिचरले पनि स्टुडेन्ट्सहरूलाई कहिलेकाहीँ समटाइम्स अर्डर नै दिन्छन्। भनेको भन्दाखेरि गभर्मेन्टले, पुलिसले, आर्मीले, टिचरले भनेको स्कुलमा पनि चाहिँ अर्डर दिने गरेका छन्, त्यसमा कुनै दुई मत छैन। तर अर्डरको पनि किसिम हुन्छ। एउटा कडा बोलीमा, जस्तै गभर्मेन्टले अर्डर दिँदा कडा बोलीमा दिनुहुन्छ नि त, त्यो चाहिँ अर्डर भयो क्या। हामीले नै विद्यार्थीलाई भन्छ जाऊ त एक गिलास पानी लिएर आऊ त, हामी यसरी नै जाऊ, go and bring a glass of water, हामी यसरी बोल्दैनौँ ती विद्यार्थीहरूसँग। त्यसरी बोलियो भने कडा आवाजमा that's an order, त्यो चाहिँ एउटा अर्डर हुन्छ। हामी विद्यार्थीलाई के भन्छौँ, जाऊ न एक गिलास पानी लिएर आऊ त, bring a glass of water भनेको हामीले पोलाइटली बोलेर हुन्छौँ। र्युडली भनेको र्युडली बोल्नुहुन्छ भने that's an order, rudely बोल्नुहुन्छ भने that's an order. तर यही कुरालाई तपाईँ जब पोलाइटली बोल्नुहुन्छ, go and open the door window भन्दाखेरि यो के हो त, पोलाइटली भएन, यो र्युडली भयो, that's an order भयो। अब त्यही यिनै सेन्टेन्सेसहरूलाई तपाईँले यसरी बोल्नुभयो भने go and close the door, open the door, bring a glass of water, do your homework on time, submit the form on time, take your hands off है। यी सेन्टेन्सेसहरू के भयो त, कमान्ड भयो। अर्डरको मैले भनिसकेँ, अर्डर जब तपाईँ र्युडली बोल्नुहुन्छ that might be a sentence of order, imperative sentence order हुन्छ। तर अर्डर चाहिँ हामी अफेन भन्दाखेरि हामीले कसैलाई पनि अर्डर दिने गरेका छैनौँ। हामी जस्ट कमान्ड, हामी पनि कमान्ड सुन्छौँ, विद्यार्थीलाई पनि हामी के दिन्छौँ त, कमान्ड नै दिन्छौँ है। त्यो कुरा चाहिँ बुझौँ हामी। अब कुरा आउँछ इन्स्ट्रक्सनको। इन्स्ट्रक्सन भनेको निर्देशन भयो, कमान्ड जस्तै भयो। इन्स्ट्रक्सन भनेको कमान्ड जस्तै भयो, निर्देशन दिनु हो, यो गर्नुपर्छ, यसरी गर्नुपर्छ, कहिले गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो इन्स्ट्रक्सन भयो है। अब कुरा गरौँ हाम्रो कमान्डको कुरा हामीले गरिसक्यौँ, अर्डरको कुरा गरिसक्यौँ, इन्स्ट्रक्सनको कुरा गरिसक्यौँ। अर्को आउँछ हाम्रो एडभाइस। एडभाइस भनेको हामी बुझ्छौँ सल्लाहका, सल्लाह हामी जसलाई हामी पनि सल्लाह लिन्छौँ है, अनि त्यसपछि हामीले पनि तपाईँलाई पनि सल्लाह दिन्छौँ क्या। जस्तै के अरे बाटो हिँड्दै गर्दाखेरि हामी बेगर्सहरूलाई, भिख माग्ने व्यक्तिहरूलाई हामी चाहिँ हेरिरहेको हुन्छौँ त्यहाँनिर, हो कि? अनि त्यति बेला हामीले के भन्छौँ त, जस्तै मेरा अगाडि पछाडि साथीहरू छन् भने है हामीले के अरे बेगर्सलाई मद्दत गर्नुपर्छ, रुडली बोलेर हुँदैन है। हामी के भन्छौँ त, बेगर्सलाई मद्दत गर्नुपर्छ, भिख माग्नेलाई मद्दत गर्नुपर्छ, हामी त्यसरी बोल्दैनौँ। हामी प्लिज भनेर रिक्वेस्ट पनि गर्दैनौँ, प्लिज हेल्प the poor भनेर हामी त्यो पनि बोल्दैनौँ। न हामी अर्डर दिन सक्छौँ, न हामी कमान्ड गर्न सक्छौँ, न हामी रिक्वेस्ट गर्न सक्छौँ। हामी के गर्न सक्छौँ भने हामी we can just give advice, हामी जस्ट एडभाइस दिन सक्छौँ क्या। हामीले गरिबहरूलाई मद्दत गर्नुपर्छ भन्ने सेन्टेन्स हामी बोल्नुपर्छ। त्यसकारण त्यो के हुनसक्छ, त्यो एडभाइस भयो। जस्तै अवे रुल्स, हामी त्यो ट्राफिक रुल्सको कुराहरू भयो, हामीले अर्डर दिने होइन नि त, you must have to, you have to भन्ने सेन्टेन्सेस हामीले बोलेर हुँदैन। हामीले ती मान्छेहरूलाई जुन ट्राफिक रुल्स अबे गरिरहेका छैनन्, ती मान्छेलाई हामी जस्ट सल्लाह दिन सक्छौँ। हामी Traffic rules must should be obeyed भनिदिनुपर्छ हामीले। Should be त्यति बेला युज गर्नु पर्यो। जब एडभाइसको कुरा गर्दाखेरि should be use गर्नु पर्यो हामीले है। हामी ती कुराहरूमा एडभाइस गर्न सक्छौँ इन my opinion. अनि त्यसपछि रुल्सका कुराहरू भयो। रुल्सका कुराहरू भयो जहाँ स्ट्रिक्टली पनि लागू भएको छ, इम्प्लिमेन्टेड छ हैन। हाम्रो स्कुलमा रुल्सहरू स्ट्रिक्टली इम्प्लिमेन्टेडहरू छ हैन, बियोन्ड क्वेसन। तर त्यसमा पनि हामी ती विद्यार्थीलाई अर्डर नै गरेर है those rules and regulations तिमीहरूले मान्नुपर्छ, these are our orders भनेर हामी कहिले पनि बोल्दैनौँ। हामी के भन्छौँ भने these rules and regulations should be followed. हामी एडभाइस गर्छौँ क्या ती विद्यार्थीलाई पोलाइटली बोलेर है। हामी बुझौँ यो कुरा, एडभाइस त्यस्तो भयो। हामी एडभाइस भनेको कसैलाई एडभाइस दिनु, सल्लाह दिनु हो। अब कोही मान्छे चुरोट खाइरहेछ, कोही मान्छे एल्कोहल कन्ज्युम गरिरहेछ, हामी के भन्छौँ? Please don't drink alcohol, don't smoke हामी भन्दैनौँ, because that is their life. तिनीहरूको लाइफ छ नि त, तिनीहरूको लाइफमा हामी इन्टरफेयर गर्दैनौँ। हामी बस के भन्न सक्छौँ भने नि ती व्यक्तिहरूलाई, ती मान्छेहरूलाई हामी एडभाइस गर्न सक्छौँ कि स्मोक गर्नु हुँदैन। हामी भन्छौँ नि त, स्मोक गर्नु हुँदैन, एल्कोहल कन्ज्युम गर्नु हुँदैन भन्ने कुराहरू हामी ती व्यक्तिहरूलाई भन्न सक्छौँ एडभाइसको रूपमा। तर ती व्यक्तिलाई हामी न अर्डर दिन सक्छौँ, न ती व्यक्तिलाई हामी कमान्ड गर्न सक्छौँ, न ती व्यक्तिहरूलाई हामी रिक्वेस्ट पनि गर्दैनौँ, इन्स्ट्रक्सन पनि दिँदैनौँ हामी है। एडभाइस मात्रै गर्न सक्छौँ हामी है। त्यो भयो एडभाइसको कुरा भयो। अब रिक्वेस्ट, रिक्वेस्ट भनेको कस्तो हुन्छ त? रिक्वेस्ट भनेको कसैलाई हात जोडेर प्लिज भनेर, काइन्डली भनेर, प्लिज भनेर जब हामी बोल्छौँ त्यसलाई भनिन्छ रिक्वेस्ट। अब कुन अवस्थामा, कहाँनिर, किन, कसरी हामीले चाहिँ ती व्यक्तिहरूलाई रिक्वेस्ट गर्ने त? अब जस्तै हामी स्कुलको मामलामा, विद्यालयको मामलामा अब कोही विद्यार्थी सर म 2 दिनको लागि आउँदिनँ, ती विद्यार्थीले के गर्नु पर्यो त? क्लास टिचरलाई रिक्वेस्ट नै गर्नु पर्यो। त्यति बेला प्लिज गर्नु पर्यो, please grant me a leave for 2 days, for a week, for a day भन्ने प्लिज तिनीहरूले त्यो युज गर्नु पर्यो। किन? रिक्वेस्ट गर्नु पर्यो नि त है। अनि त्यसपछि हाम्रै घरको कुरा गरौँ। जब हाम्रा बालबच्चाहरू कतै घुम्न यदि चाह्यो भने सेन्ट्रल मल, सिटी सिनेमा वा अन्य ठाउँहरूमा ती बालबच्चाहरूले पनि त हामीसँग के गर्नु पर्यो त? रिक्वेस्ट गर्नु पर्यो त, please mummy daddy let me go भन्ने कुराहरू युज गर्नु पर्यो ती बालबच्चाहरूले, ती विद्यार्थीहरूले है। त्यति बेला हामीले प्लिज भन्दाखेरि, प्लिज गर्दाखेरि त्यो रिक्वेस्ट हुन्छ। अब मानौ तपाईँलाई पैसा चाहिएको छ, मानौ तपाईँलाई 1000 रुपियाँ चाहिएको छ, अनि त्यति बेला तपाईँले मलाई अर्डर गर्यो, दे मलाई 1000 रुपियाँ, तपाईँले मलाई कमान्ड गर्नुहुन्छ, they give me 1000 rupees भनेर हुँदैन नि त, हुन्छ त? त्यति बेला चाहिँ तपाईँले न अर्डर गरिदिन सक्नुहुन्छ, न त्यति बेला तपाईँको कमान्ड चल्छ, न त्यति बेला तपाईँको इन्स्ट्रक्सन चलो, न त्यति बेला तपाईँको एडभाइस चलो। त्यति बेला के गर्नु पर्यो त? हामीले हात जोडेर रिक्वेस्ट गर्नु पर्यो। त्यो चाहिँ रिक्वेस्टको कुराहरू भयो है। हामी यी कुराहरू बुझौँ। अब सेन्टेन्सेसहरू बनाउँदाखेरि अर्डरको सेन्टेन्स छ भने त्यति बेला हामीले के युज गर्ने त है? कमान्डको सेन्टेन्स छ भने त्यति बेला हामीले के युज गर्ने त? एडभाइसको सेन्टेन्स छ भने त्यति बेला हामीले के युज गर्ने त? इन्स्ट्रक्सनको सेन्टेन्स छ भने हामीले त्यति बेला के युज गर्ने त? रिक्वेस्टको सेन्टेन्स छ भने त्यति बेला हामीले के युज गर्ने त? यिनै विषयमा यो भिडियो चाहिँ म बनाउन गइरहेको छु।